सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई अरबौं र खरबौंको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी सबैलाई सत्यताको मार्गमा देखाउनुहुने, आफूले हजारौं चोट सहेर हामीलाई मलम लगाउनुहुने हाम्रा अग्रज अगुवा प्रकाश सर, सुशीला म्याम र उहाँका समस्त परिवारलाई पनि ईश्वरको परिपूर्ण आशिष व्यक्त गर्न चाहन्छु र मेरो तर्फबाट पनि शिर नुगाएर सम्मान व्यक्त गर्न चाहन्छु। र यति राम्रा राम्रा छोराछोरी जन्माउनु हुने आमा बाबुको को कति राम्रो होला, आमा बाबालाई पनि मेरो तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ सबै उपस्थित हुने सम्पूर्ण केन्द्रका लिडर जनसाथीहरू, शाखा शाखाबाट पाल्नुहुने, हामी लिडर भए पनि जन भए पनि जे भए पनि सर्वशक्तिमान परमेश्वर पिताको अगाडि हामी छोराछोरी सबै समान हौँ। सम्पूर्णलाई तलदेखि माथिसम्म मेरो तर्फबाट बराबर सम्मान व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोला। यसै गरी मैले आज हाम्रो एसके साउन्ड सिस्टमको साउन्ड इन्जिनियर हाम्रो ईश्वरकान्त दाइले देखिरहेको छु, दाइलाई पनि सम्मान छ मेरो। तपाईँ पनि अलि सच्चाइको वचनमा गइदिनु होला, कतिचोटि बोलाउँदाखेरि फर्स्टचोटि देखेँ, यो पनि ईश्वरको योजना, ईश्वरलाई धन्यवाद गर्छु सर्वशक्तिमान परमेश्वर पितालाई। यसै गरी हाम्रो क्यामेराम्यानमा हाम्रो सागर अर्जुनजी हुनुहुन्छ, सँगै हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्दै अब समय थोरै छ, म गवाईपट्टि नै जान चाहन्छु। म जुटेको लगभग 4 वर्ष पुगेर यो असारबाट 5मा लाग्यो। हिजोको दिनमा म कस्तो आउँदै थिएँ, आजको दिन यस्तो हुँदो रहेछ, अचम्मै लाग्छ। त्यो देख्दा पनि त्यो सम्झिँदा पनि अचम्मै लाग्दो रहेछ। जुन दिनदेखि सुमन शराबी दाइले मैले यहाँ ल्याउँदाखेरि हाम्रो प्रकाश सरको हात मेरो शिरमा पर्यो, त्यो दिनदेखि समस्याहरू कहाँ गयो कहाँ गयो मलाई थाहा नै भएन। यसमा पनि धन्यवाद गर्छु सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई। ईश्वर त हाम्रो आत्मामा हुनुहुँदैछ, तर आत्मामा भएर के गर्ने हजुर? हामी त आफ्नो जग्गा बाँझो राखेर अर्काको अधिया कमाएर खानेहरूलाई आफ्नै जग्गामा मलजल गर, आफ्नै जोतखन गर, आफ्नै जमिनमा बिउ छर भनेर सिकाइदिनु हुने अग्रज अगुवा प्रकाश सर, सुशीला म्यामप्रति फेरि पनि हृदय व्यक्त गर्न चाहन्छु। र म 2-3 महिना अगाडि विशेष साङ्गीतिक कार्यक्रमको लागि बेलायतमा गएको थिएँ र यहीँबाट परमेश्वरको आशिष र तपाईँहरूको माया बोकेर गएको थिएँ। सर्वशक्तिमान परमेश्वर पिताले बेलायतको ठाउँबाट पनि गवाईको पोको बनाएर सकुशल यहाँ ल्याइ पुर्याउनु भयो। यसमा पनि धन्यवाद गर्छु सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई मसीह येशूको नाउँमा। त्यति बेला मेरो घाँटीमा धेरै समस्या आएको थियो, म यति राम्रोसँग बोल्न पनि नसक्ने अवस्था थियो। मेरो फोनमा कसैले फोन गर्दाखेरि नमस्कार सर भन्नुहुन्थ्यो, मेरो आवाज त्यति मोटो आवाज आउँथ्यो, बोल्न पनि नसक्ने अवस्था थियो। गीत गाउनु त मेरो लागि टाढाको कुरा थियो। 2-3 वर्षसम्म म कार्यक्रममा पनि कतै पनि हिँडिरहेको थिइनँ। सर्वशक्तिमान परमेश्वर पिताले पिताको योजना यही छ भने बरु म गीतै गाउन छोडिदिन्छु, सच्चाइमा जोड्छु, घर गएर कोदो रोपेर खान्छु भन्नेसम्म म पुगेको थिएँ। तर सर्वशक्तिमान परमेश्वर पिताले यो दिन पनि देखाउनु भयो, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र जुन बेला म गएको थिएँ त्यो बेला एकदमै अवस्था एकदमै खराबै थियो। जुन दिनबाट मैले यहाँको पोखराबाट जस काठमाडौँको प्लेनमा चढेँ त्यो दिनमा एकदमै मौसम पनि खराब थियो र पोखराबाट काठमाडौँको प्लेन एउटा मात्रै उडेको थियो, मौसमको अवस्था एकदमै खराब थियो। त्यति बेला पनि हामी के त 4, 5, 6 बज्दा पनि म आकाशमै थिएँ, ल्यान्ड भएकै थिएन। 4 बजे उडेको 5 बजीसम्म पनि आकाशमा, 6 बजीसम्म पनि आकाशमै थिएँ। तर एकदम अन्धधुन्द थियो एकदमै। त्यो दिनमा एउटा मात्रै प्लेन उडेको थियो, सबै साथीहरूको शिरबाट पसिना पसिना आइरहेको थियो। तर मैले के गरेँ त यूहन्नाको वचन सम्झिएर मैले वचनै खेलाइरहेँ, अन्य भाषा नै गरिरहेँ। तर सर्वशक्तिमान परमेश्वर पिताले त्यसलाई पनि ल्यान्ड गर्ने ठाउँ नभएको हुनाले आकाशमै रहेको रहेछ राज, तर त बान्नोतिर लगेर ल्यान्ड सकुशल ल्यान्ड गराउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। धेरै पत्रकार साथीहरू हुनुहुन्थ्यो प्लेनमा। मैले पत्रकार साथीहरूलाई भने तपाईँहरूले आवाज किन उठाउनुहुन्न, तल ल्यान्ड गर्ने ठाउँ छैन भने आकाशमा जहाज किन उडाएको त, ठाउँ नभए नउडाउनु न, हामीहरू गाडीमा जान्थ्यौँ, तपाईँहरूले आवाज उठाउनु पऱ्यो नि भनेर मैले साथीहरूलाई भन्दै गर्दा उहाँहरूले हाम्रो होस उडिसक्यो, तपाईँ आवाजको कुरा गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो होइन। तर मेरो मन कता थियो त वचनमा थियो। मैले यूहन्नाकै वचन खेलाइ खेलाइकन होइन सर्वशक्तिमान परमेश्वर पिताले सकुशल पुऱ्याउनु भयो। यसमा पनि धन्यवाद गर्छु सर्वशक्तिमान परमेश्वर पितालाई मसीह येशूको नाममा। त्यसको भोलिपल्ट फेरि मेरो चाहिँ कतारमा ट्रान्जिट थियो, 1 घन्टा मात्रै ट्रान्जिट थियो। 1 घन्टाको ट्रान्जिटमा त्यो बाटो गेट पत्ता लाउँदा लाउँदा कहिले कतै छुट्न पनि सम्भव हुन्छ, समय छोटो। त्यति बेला के भयो त नि भन्दाखेरि अरू साथीहरू त नयाँ नयाँ हुनुहुन्थ्यो, उहाँलाई त्यति उस छैन। तर म त जहाजबाट झर्लिएको दुई पाइला टेक्न नपाउँदै तुलसा भनेर मलाई त भित्रबाट गाडीमा त खुट्टाले हिँड्न पनि परेन कि। पहिला कतार प्रोग्राममा गएको आयोजकहरू त्यहीँ ड्युटी गर्नुहुँदैछ, त्यो मन्त्रीहरू लिन आउने गाडीमा सरर गए होइन। त्यो पनि ईश्वरको योजना देख्नुभयो त भनेर मैले अरू साथीहरूलाई पनि भनेँ होइन। जब म जहाजमा चढेँ तब मलाई म्यामले चाहिँ, म्याम मेरो त्यस्तो यस्तो अवस्था छ भनेर मैले म्यामलाई भन्दै गर्दाखेरि म्यामले मलाई कोरिन्थी 2:12, कोरिन्थी 2:12 को 7 एउटा वचन भन्नुभएको थियो। तर प्रशस्त प्रकाशको कारणको घमण्डले बढ्ता नफुलु भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। मैले जति कष्ट ममता हालत कति आए आए, तर मैले भने नि जुन दिनदेखि त प्रकाश सरको हात मेरो शिरमा पर्यो त्यो दिनदेखि त मैले एउटा सिटामल पनि खाएको छैन, खरानीको टिको पनि लागेको छैन, पिता मरे पनि हजुरकै, बाँचे पनि हजुरकै, होइन? त्यो भनेर जुन हिँडे। तर शैतानले के गरे त, त बट्टा घमण्डले नफुल, परमेश्वर परमेश्वर भनेर कहिलेकाहीँ मलाई घमण्ड केमा आउँछ भने ईश्वर चिनेकोमा मात्रै आउँछ। त्यसलाई गर्व भन्नु कि घमण्ड भन्नु म जान्दिनँ, ईश्वर जान्नुहुन्छ। त्यही रोक्नको लागि के गर्दा मेरो गलामा एउटा काँडो ल्याएर रोकिएको रहेछ। तर म जहाजमा चढ्दै गर्दाखेरि के भयो त, त्यो काँडो पनि मेरो कानबाट निस्केर गएको मैले अनुभूति पाएँ। मेरो आँखाभरि आँसु आँसु, के निस्केर गयो के निस्केर गयो भन्ने भयो। मलाई आज किन यस्तो भएको छ, मलाई किन अल्तलिएको छ, निस्केर गयो, सियो जस्तो निस्केर गयो, किन यस्तो भएको होला भन्दाखेरि त म जब त्यो जहाजबाट निस्किने बित्तिकै त्यति बेला के त आयोजकहरू पत्रकारको टिमसहित मैले त्यति बेला नै गीत गाउनु पर्ने रहेछ। तर सर्वशक्तिमान परमेश्वर पिताले त्यो काँडोलाई जहाजमा निकालेर रेडी बनाउनुको लागि रहेछ क्या। यसो पनि धन्यवाद गर्छु सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई। म शेषको नाउँमा त कार्यक्रममा गएँ। कार्यक्रममा जाने बेलामा पनि मैले के मागेँ त भन्दा, पिता जसरी हामीले सच्चाइ केन्द्रमा अथवा विभिन्न शाखामा हामीले भजन गाउँदै गर्दा एकजना पनि व्यक्ति तल बस्नुहुन्न पिता, त्यसरी सबैजना उठ्नुपर्छ है पिता। मेरो आवाज दिनेवाला पनि तपाईँ, ल्याउनेवाला पनि तपाईँ, भिसा लगाउनेवाला पनि तपाईँ। मैले त अझ पहिलो कुरा भन्नै बिर्सेको छु, 2020मा पनि मेरो यो प्रोसेस भएको हो। 2020मा प्रोसेस हुँदाखेरि मैले म्यामलाई पनि भनेको थिएँ, तर म्यामले त्यति बेला के भन्नुभएको थियो भन्दा, जुन बेला तपाईँलाई राम्रो हुन्छ त्यति बेला नै भिसा लाग्छ भन्नुभएको थियो। तर गड टाइम बेस्ट टाइम भने जस्तै त्यो नै हुँदो रहेछ। 2020मा कोरोनाले बेलायतमा सखाप पारेको थियो, त्यति बेला भिसा लागे पनि मेरो कामै हुँदैन थियो, भिसा लागेका साथीहरू पनि जान पाउनु भएन। त्यति बेला के त उहीँको बेलायतको मेयर, नेपालको नागरिक पनि होइन, उहीँको मेयरको चिठी मलाई आउँदा पनि म यो कार्यक्रमको प्रमुख अतिथि हो, यो कार्यक्रममा मेन कलाकार उहाँ आउनै पर्छ भनेर चिठी आउँदा पनि मलाई भिसा दिएन। किन दिएन त नि भन्दा त्यो टाइम मेरो लागि राइट थिएन। तर के त अहिले जुन भिसा दिएको साथीहरू पनि आखिर मेरै पछि पछि जानु पर्यो, म नदिएको पनि उहाँहरूलाई लिएर अगाडि अगाडि जानु पर्यो। त्यसैले गर्दा सर्वशक्तिमान परमेश्वर पिताले जति बेला पुऱ्याउनु हुँदैछ एकदम राइट टाइममा पुऱ्याउनु हुँदैछ होइन। त्यति बेला पनि मैले मागेँ जसरी सच्चाइमा हामीले जो कोहीले पनि हामीले हजुरको भजन गाउँदा पिता एकजना पनि तल बस्नुहुन्न, त्यस्तै सबैजनाले उठेर सक्सेस गराउनु पर्छ है भन्नुभएको थियो। म्यामले तपाईँको जस्तो प्रोग्राम सक्सेस कसैको पनि हुन्न भन्नुभएको थियो। नभन्दै सबै साथीहरूको भन्दा मेरो कार्यक्रम एकदमै सक्सेस भयो। म उठेर ट्र्याक नम्बर बजाउन नपाउँदै सबै उठेर आउनुहुन्थ्यो कि नाच्नको लागि होइन। यो पनि ईश्वरको योजना। त्यसै गरेर फेरि म त्यो कार्यक्रम सकाएपछि म जुन घरमा बसेको थिएँ त्यो घरमा हाम्रो नयाँ बजारको एकजना दुर्गा दिदी हुनुहुँदैछ, दुर्गा म्याम हुनुहुँदैछ, मलाई अलिकति दिदी बहिनी नै आउँछ मेरो मुखमा। उहाँले चाहिँ बेलायतको डक्टरहरू फेल खानुभएको, 4 वर्षसम्म महिनावारी रोकेर बस्नुभएको, एकदमै अवस्था खराब रहेछ। उहाँको श्रीमानको कपालको तालु झरेको, सुगर प्रेसर ह्यान त्यान भएभरका सबै रहेछ, हुनुपर्ने चिज जति न ईश्वर नचिन्नेलाई हुनुपर्ने चिज जति सबै रहेछ। त्यहाँबाट चाहिँ मैले भने तपाईँहरूलाई के छ प्रब्लम भने भन्दाखेरि यो छ सबै छ भन्नुभयो। तपाईँले मैले भनेको कुरा मान्नुभयो भने सन्चो हुन्छ, मान्नुहुन्छ भने अनि मान्छौ नि त, अनि यस्तो यस्तो हो, केही भन्नु पर्दैन, तपाईँले बिहान उठेर ईश्वरलाई धन्यवाद दिनुहोस्। यस्तै पनि त हामीले thank you God त भन्छौँ नै, धन्यवाद ईश्वर आजको दिन राम्रोसँग बिताउनु पाऊँ, धन्यवाद ईश्वर आजको रात राम्रोसँग बिताउनु पाऊँ, यति मात्रै भन्नुभए पनि ईश्वरको लागि पुग्छ। त्यति गर्नुहुन्छ भनेको हुन्छ भन्नुभयो। त्यहाँबाट ग्रहण गर्छु भन्नुभयो, मैले ग्रहण गराएँ। ग्रहण गराएपछि के भयो त, त्यो बेलायतको डक्टरसम्म फेल खाएको पनि सर्वशक्तिमान परमेश्वर पिताले मै हुँदा हुँदा महिनावारी पनि गराएर गवाई प्रकार बनाउनु भयो होइन। यस्तो पनि धन्यवाद गर्छु सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई म शेषको नाउँमा। र उहाँको श्रीमानको कपाल एकदमै तालु यस्तो थियो, एउटा तेल लगाउनु रहेछ। मैले भने तपाईँले तेल लगाएर बाहिर मात्रै तेल लगाएर हुँदैन, तपाईँले आत्मामा वचनमा डुब्नुपर्छ। अनि वचनले पनि हुन्छ र भन्नुभयो। वचनले किन हुँदैन? अहिले तपाईँले म तपाईँको घरमा बसिरहेको छु, त मेरो घरमा निस्केर जा भने म तपाईँको घरमा बस्छु र? बस्दिनँ नि। वचनले त हरेक कुरा हुन्छ नि। जसरी हाम्रो बाबुबाजेहरू डोको बुन्नुको लागि निगालो काट्न जानुहुन्थ्यो, उहाँलाई निगालो काट्ने बेलामै म डोको बुन्ने निगालो भने काट्न जानु भएको छ नि त, अनि पो काम सुरु भएको छ। अनि त्यसको बिट सुरुवातमा त्यसको के भन्छ डोको बुन्दै गर्दा पनि त म डोको बुन्छु भनेर पो त्यो डोको भएको, नत्र त नाम्लो हुन्थ्यो होला नि भनेर मैले यसरी उहाँलाई सम्झाएँ होइन। सम्झाउँदै गर्दाखेरि उहाँले पनि भन्नुभयो तपाईँले विभिन्न थरीका तेल लाउनु पर्दैन, तपाईँको आत्मा राम्रो भयो भने तोरीको तेलले पनि काम गर्छ भने मैले होइन। तर के भयो त, म हुँदा हुँदा उहाँको कपाल पनि झ्याप्पै आइ नै हाल्यो होइन। यो पनि ईश्वरलाई धन्यवाद गर्छु म शेषको नाउँमा। तर मैले भन्थेँ परमेश्वर पिता जहाँ गए पनि हजुरकै योजना, जहाँ लगेको पनि हजुरकै योजना। हिन्दी दौडानमा धेरै समस्याहरू धेरै आउँछन्, तर पनि मैले हाम्रो प्रकाश सर हजुरले भन्नुहुन्थ्यो सङ्गत सबैको गर, भए आफू जस्तो बनाऊ, नभए पनि तिमी नबिग्र है भन्नुहुन्थ्यो। त्यो मैले एकदमै आत्मामा खेलाएँ होइन। जहाँ गए पनि आत्मा खेलाएँ, जस्तो पनि बस्न पर्यो, खानु पर्यो, बोल्नु पर्यो, हाँस्नु पर्यो, तर के त भित्री मन त परमेश्वरसँग थियो र परमेश्वर पिताले सही सलामत कार्यक्रम सभ्य र भव्यको साथ यहाँ ल्याइ पुर्याउनु भयो। यसलाई पनि धन्यवाद गर्छु सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई म येशूको नाउँमा।
गवाई त सर्वशक्तिमान परमेश्वर पिताले अनगिन्ती दिनुभएको छ। हिजोको दिनमा एक सेकेन्ड मोबाइल छोड्न हुन्थेन, एक सेकेन्ड छोरीलाई छोड्न हुन्थेन, मोबाइलसँग तर्सिरहेको थिएँ। तर आज सर्वशक्तिमान परमेश्वर पिताले समुद्रको पारी लगेर पनि घरमा एक्लै बस्ने योग्य बनाउनु भयो। कि सर्वशक्तिमान परमेश्वर पिताको जति बेला पालो आउँदो रहेछ, परमेश्वर पिताले त वचनमै भन्नुभएको छ नि, तैँले कहिल्यै सोच्दै नसोचेका, तैँले चिताउँदै नचिताएका। मैले चिताउँदै चिताएको थिइनँ, मैले बेलायतमा गएर गीत गाएर आउँछु भने कहिले चिताएकै थिइनँ। हरेक कुरा हेरिन्छ, हरेक ठाउँमा जात भात खोला नाला पार्टी हेरिन्छ, कार्यक्रम कलाकार बोलाउँदाखेरि पनि न मेरो गीत चलेको न मेरो आवाज असाध्यै मिठो, तर पनि सर्वशक्तिमान परमेश्वर पितालाई मिठो लागेपछि कसैको केही लाग्दै लाग्दो रहेनछ। यस्तो पनि धन्यवाद गर्छु सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई। म येशूको नाउँमा। गवाई धेरै छन्, फेरि पनि समय रह्यो भने जुट्ने बाचा गरौँला, फेरि फेरि पनि भन्दै गरौँला। समय थोरै छ, हामीले सर म्यामको वचन पनि सुन्नु नै छ, हाम्रो हृदयमा राख्नु नै छ। तर मेरो।